रावलज्यूलाई चाहिँ हामीले यहाँ आज हुन लागेको गेममा हामीले हेटिनमा पनि उहाँलाई नै प्रमुख अतिथि बनाएको थियौँ। र यहाँ चाहिँ अब कति यहाँबाट सङ्गठन त्यस्तै सङ्गठनहरू भइदिए र यस्तै विचारले गर्दा चाहिँ मान्छे उँभो नलाग्ने नि हिसाबले चाहिँ अहिले हामीले खास आज कार्यक्रम चाहिँ अर्को ठाउँमा गर्न लागेको थियौँ। उहाँको चाहिँ प्रमुख आतिथ्यमा उहाँको त्यस्तै शैलीले गर्दा चाहिँ यहाँ अहिले अब पहिला पनि त्यस्तै शैली थियो। यहाँको सिनियर दाईहरूदेखि लिएर यहाँको यो क्षेत्रको जति पनि यो क्षेत्रलाई बनाउने दाईहरूदेखि लिएर सबै तितर बितर हुनुभएको कारण चाहिँ अहिलेको यिनीहरूको चल्ने शैलीले निषेधको राजनीति गर्न खोजेर एउटा कुनै सङ्गठनलाई चाहिँ युज गर्न खोजेर सिनियरहरूलाई चाहिँ अलग्याएर अनि उहाँहरू पनि यसपालि चुनावमा पनि पछि पर्नुभयो नगरदेखि लिएर सबैमा। उहाँहरू नभए यो एकलौटी ठाउँ भएको हिसाबले यहाँ त्यस्तो नखुल्ने धेरै मान्छे छन्। जस्तै अहिले डाक्टर भीम रावलजी यसरी निस्किनु भएको छ र उहाँलाई कारबाही गरेर उहाँ अलिकति ब्याक आउनुभएको छ र उहाँको पछाडि जोडिन यहाँ मान्छेहरू धेरै चाहेका छन्। यहाँ कति खुलेका छैनन्, मान्छेले पत्ताएको थिएनन्, उहाँ आउनुहुन्न, ए कहाँ आउनुहुन्छ भन्ने खालको त्यो थियो। अब त्यो चिज अब आउनुभएको छ, थाहा भयो होला। अब उहाँहरू जति पनि गुपचुपमा हुनुहुन्छ उहाँहरू सबै जोडिन चाहनुहुन्छ।
वराहक्षेत्र नेपालको चार धाम मध्येको एउटा धाम। कुनै पनि देश त्यसको संस्कृतिमा बाँच्छ। त्यसको आन्तरिक शक्ति भनेको, नरम शक्ति भनेको त्यहाँका असल चालचलनहरू, रीति, भाषा, साहित्य, कला, त्यसको स्थापित परम्परामा त्यो देश बाँच्छ। ती सबै कुरा झिकिदियो भने मुटु, कलेजो, मृगौला झिकेको मान्छे जस्तै हुन्छ। हामी राजनीतिक शास्त्रका विद्यार्थीहरू, कानुनका विद्यार्थीहरू भन्छौँ, देश बाँच्नको लागि त्यो नरम शक्ति पनि आवश्यक हुन्छ। कडा शक्ति हाम्रा प्रहरीहरू, सेना, बारुद, गोला, त्यो कडा शक्ति हो। तर नरम शक्तिको त्यसलाई समर्थन भएन भने त्यो देश बाँच्दैन। त्यो नरम शक्तिको एउटा प्रतीक भएको यो वराहक्षेत्र, तपाईँहरू त्यस्तो क्षेत्रका बासिन्दा हुनुहुन्छ। मलाई धेरै खुसी लागेको छ। मातृभूमि जागरण अभियानको पहिलो पाइला यो सुखद संयोग भनौँ या हाम्रो पुष्पराज ढुङ्गानाजी यहाँ हुनुहुन्छ, उहाँले र हाम्रो कार्कीजीले मैले तपाईँहरूको यो महत्त्वपूर्ण क्षेत्रमा आउन खोज्दा कति उहाँहरूले दबाबको सामना गर्नुभयो, उहाँले कति कुरासँग सङ्घर्ष गर्नुभयो, त्यो सुन्दा मलाई के लाग्यो भने आजभन्दा 51 वर्ष अगाडि म विद्यार्थी छँदा नेपाली जनताका लेख्ने, बोल्ने, आफ्नो स्वतन्त्रपूर्वक आफ्नो निर्णय गर्न पाउने जुन अधिकार हो, त्यो अधिकार कुल्चिने मान्छे त अहिले पनि बसेकै रहेछन् जस्तो लाग्यो। मैले त बहुदल आइसक्यो, कुनै गणतन्त्र आइसक्यो, के तन्त्र आइसक्यो, अब जनता स्वतन्त्रपूर्वक उन्मुक्त ढङ्गले आफ्नो अधिकारको उपभोग गर्न सक्लान् भने त चेतनाको अग्रिम पङ्क्तिमा रहेको यो कोशी प्रदेशको सुनसरी जिल्लाको वराहक्षेत्रमा समेत स्वतन्त्र रूपमा आफ्नो इच्छाअनुसार काम गर्न पाउँदा, काम गर्न खोज्दा यस्तो दबाब दिने तत्त्वहरू अहिले पनि रहेछ। त्यसैले मैले चालेको पाइला यस्ता कुराको विरुद्धमा लड्नुपर्छ भने तपाईँहरूको बिचमा दिएको सन्देश कति औचित्यपूर्ण र कति ठिक रहेछ भन्ने कुरा यहाँ आउँदा अझै मैले बढी महसुस गरेको छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो नेपाल, यो देश सबको साझा हो। मेरो पनि हो, उहाँको पनि हो, उहाँको पनि हो, उहाँको पनि हो, उहाँहरूको पनि हो, सबको देश हो। यो देशमा प्रत्येक नागरिकले यो देशको पक्षमा बोल्ने हक राख्छ। चाहे हामी तराईका हौँ, मधेसका हौँ, चाहे पहाडका, हामी कोही राई लिम्बू हौँ या कोही बाहुन छेत्री, हामी कोही दलित हो या हामी लिम्बू हौँ, हामी थारू हौँ या हामी तामाङ, मगर, गुरुङ, हामी नेपाली हौँ। यो देश सबको साझा हो। यो देशमा कुनै व्यक्तिलाई तँ यस्तो गर्न पाउँदैनस्, तँ उस्तो गर्न पाउँदैनस्, तैँले खेलकुद गर्न पाउँदैनस्, तैँले हिँड्न पाउँदैनस्, त्यस्तो भन्ने तानाशाहको विरुद्धमा पनि हो यो मातृभूमि जागरण अभियान। यसमा म तपाईँहरूलाई मेरो जीवनको, म विद्यार्थी काल स्वतन्त्रता, जनताको समाधिकार र नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको झन्डा मैले जुन दिन 51 वर्ष अगाडि उठाएको थिएँ, म मन्त्री हुँदा पनि, सरकारमा बस्दा पनि, नबस्दा पनि त्यो झन्डा निरन्तर मेरो हातमा छ। मदन भण्डारीलाई त्रिशुलीमा हालेर कतिले सोचेका थिए, अब त्यो देशभक्तिको झन्डा झुक्छ। म मात्रै बोकेर कराइरहेको छु भनेको त त्यो देशको झन्डा नझुक्नु दिने यत्रो पङ्क्ति यहीँ हुनुहुँदो रहेछ। यो हामी हाम्रो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको झन्डालाई हामी अवश्य अगाडि बढाउँछौँ। र यो मैले जुन मातृभूमि जागरण अभियान भनेको छु, यसमा मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। जिन्दाबाद, भोट केमा छातामा, नेकपा एमाले जिन्दाबाद, जय होस् होली वाइनको। तपाईँहरू त बराह क्षेत्रमा हुनुहुन्छ नि, होली वाइन भने थाहा पाउनु भयो होला। अनि कहाँ कहाँ संविधानको धारा 269 को पालना भएको छ त भन्नुहोस् त। त्यसैले मैले उहाँहरूलाई चुनौतीका साथ भन्छु, यी टाउकोमा बस्नेहरूले सत्ताको लागि, पदको लागि संविधान कुल्चिन्छन् भने जनताले मानिरहनु पर्ने के छ? के छ? सबभन्दा पहिले प्रधानमन्त्रीले मान्नु पर्दैन। अहिलेको सरकार हेरौँ, कस्ता पार्टी। तपाईँहरूको मलाई विश्वास छ, यही सुनसरी जिल्लामा, यो कोशी प्रदेश, त्यति बेलाको पूर्वाञ्चलमा तपाईँहरूले नेकपा एमालेलाई बचाउनुको लागि कतिवटा दल सङ्घर्ष गरेको अघि उहाँले आफ्नो विगतको भन्दै हुनुहुन्थ्यो। अब उहाँ सुन्नु पऱ्यो भने त समय छैन, अरू पनि भनौँ उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ आफै सब थुप्रो साथीहरू हुनुहुन्छ होला, तपाईँ लागेका पनि हिजो थुप्रो हुनुहुन्थ्यो होला। कस्तो सङ्घर्ष गर्नुभयो? म 48 सालको त्यो दिन सम्झन्छु। बहुदल भर्खरै आइरहेको बेला अलिकति विरोधी राजनीतिक दलको मलामी हुनुभयो, विवाह व्रतबन्धमा नजाने, पहाडमा त गाईबस्तुले पनि गौडा छेक्ने गरेको होइन। अनि त्यस्तो सङ्घर्ष गराएर मलाई विराटनगर महेन्द्र मोरङ कलेजमा जति बेला त्यहाँ हाम्रो साथीको हत्या भयो, म त्यति बेला अनराइसको केन्द्रीय सदस्य थिएँ। सायद विजय शताब्दीको जिल्ला यो सुनसरी हो, होइन त? पछि उहाँको अहिले एउटा आँखा छैन। त्यो घटना पछिको समानुपातिक निर्वाचन प्रणाली, म संविधान सभाको मसौदा समितिको सक्रिय सदस्य हुँ। त्यति बेला पिछडिएका जाति, समुदाय, वर्ग, लिङ्गलाई ल्याउनको लागि हामीले समानुपातिक भनेर ल्यायौँ। अहिले के भयो? नेकपा एमालेको एक नम्बरको समानुपातिक को? भोलि उहाँले एकनाथ ढकाल। काङ्ग्रेसको एक नम्बरको समानुपातिक को? पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरकी पत्नी आरजु देउवा। के जनतालाई मूर्ख ठानेको? यस्तो कुराको विरुद्धमा पनि मलाई लाग्छ तपाईँहरूको अभियान पनि हो, मैले भर्खरै भनेको मातृभूमि जागरण अभियान पनि हो। यहाँ व्यक्तिगत स्वार्थको कुरा केही पनि छैन। राष्ट्र भनेको सबको साझा हो नि। एउटा घरमा सामान्य कुरामा पनि केही गर्नु पर्यो भने आफ्नो परिवारका सदस्यलाई सोध्नुपर्छ। अनि देशमा जे मन लाग्यो हामी हौँ। हिजो हामीले राजतन्त्र परिवर्तन गर्दा के भन्यो? राजा कानुनभन्दा माथि भयो, त्यस कारण चाहियो। अहिले त दुई तिनजना त कानुनभन्दा माथि त के, त्योभन्दा पनि माथि। अनि के औचित्य हो? अनि के हो त्यसको कुरा? त्यसैले यदि यो राष्ट्रको स्वाधीनतालाई जोगाउने हो भने, यदि जनताको आज जुन यो देशलाई छोडेर रित्याउने कुरा हुँदैछ, यो कुरालाई रोक्ने हो भने हामी उठ्नै पर्छ, जुट्नै पर्छ। शक्ति त जनतामा छ नि। मान्नुहोस् यो सुनसरी जिल्ला, म टाढा जान चाहन्न, यो बराह क्षेत्र मान्नु। एकजना पुष्प ढुङ्गानाजीको अडानबाट यत्रो दबाब, देशको माथिल्लो पदमा कार्यकारी पदमा मान्छेको दबाबको लागि अडेर म तपाईँको बिचमा आएँ, तपाईँहरू यत्रो जम्मा हुनुभयो नि। मान्नुहोस् भोलि बराह क्षेत्रमा 50,000 मान्छे उत्र्यो भने के कसैको बन्दुक कसैको शक्तिले दबाउने अधिकार राख्छ? म भन्छु तपाईँहरू उठ्नुहोस्। मभन्दा योग्य अरू साथीहरू पनि हुनु होला, माफ गर्नु होला, मैले यसो भन्यो भने घमण्ड गरेर नभन्नु होला। तपाईँहरूको नेतृत्व म गर्छु, साथ दिनुहोस्। गाउँ गाउँबाट उठ्नुहोस्। यो देश आज जुन अत्याचारको पैतला मुनि यसलाई दल्न खोजिँदैछ, त्यसलाई रोकौँ। मेरो भनाइ त्यो हो। यदि तपाईँहरू सुनसरीको चाहे बराह क्षेत्र भन्नुहोस्, चाहे धरान भन्नुहोस्, या कोशीको विराटनगर, झापा, इलाम जहाँसुकै भन्नुहोस्, त्यहाँबाट कुनै साथी ल त्यो झन्डा मलाई दिनुहोस्, म तपाईँभन्दा कम उमेरको हुँ र अर्थात् यस्तो युवाहरू म हुँ, म निर्भीकता गर्छु भने उहाँको बौद्धिक, उहाँलाई सम्पूर्ण रूपमा मेरो जीवनमा मैले जे राजनीति सिकेको छु उहाँलाई सिकाउन म तयार छु। मलाई कुनै नेतृत्व चाहिँदैन। तर यो देशमा यो अत्याचारको अन्त्य भएर अत्याचारीहरूलाई रोक्नु पर्यो। हामीले फाइदा चाल्नु पर्यो। मेरो उद्देश्य यही नै हो।
जहाँसम्म अहिले तपाईँहरू स्वतन्त्र नागरिक समाज हामी एक ठाउँमा जोड्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न गर्नुभयो। म स्वतन्त्र नागरिक समाज मात्रै किन, यहाँ कोही काङ्ग्रेसका, अब एमालेका त यहाँ आइहाल्नुभयो, मैले चिनि नै सकेँ, उहाँले भनि नै सक्नुभयो, कोही राप्रपा जोसुकै हुनुहोस्, यदि ती मान्छेहरूलाई यो देशको भविष्यप्रति चिन्ता छ, आज हामी कपाल पुरेर चाहे सेतो किन नहौँ, तर भोलिको पुस्ताको हातमा यो नेपाललाई राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा आदि लगायतको विषयमा सुरक्षित उनीहरूको हातमा यो देश दिन चाहनु हो भने एकजुट भएर अगाडि बढौँ। त्यो समय आइपुग्यो, हामी त्यो समयमा आइसक्यौँ। यदि हामीले नसोच्ने हो भने, म त हेर्नुहोस्, कुनै बेला एमालेको प्रवास क्षेत्रमा 15 वर्ष म सम्पूर्ण रूपमा जिम्मेवार भएर इन्चार्ज भएर काम गरेँ। 24 देशमा मैले सङ्गठन बनाएँ। मैले खाडी मुलुकदेखि अमेरिका, जापान सबैतिर नेपालीहरूको दशा नजिकबाट हेरेको छु, बुझेको छु, जानेको छु। कतिपय ठाउँमा त्यहाँका दृश्यहरू हेर्दा एउटा देशभक्त नेपालीको हैसियतले मेरो मन रुन्थ्यो। त्यस्ता दृश्यहरू मैले देखेको छु। आजको यो प्रतिस्पर्धी विश्वमा हामी नेपालीहरूले ठुल्ठुलो हेर्ने त नेपाल गरिब होइन। तपाईँहरूको छेउमै कलकल बग्ने कोशी नदी, अर्थात् माथिको सप्तकोशी भन्नुहोस्, पश्चिमको कर्णाली भन्नुहोस् या बिचको गण्डकी भन्नुहोस्, हाम्रा जडीबुटी कुनै बेला यहाँ चार कोशी झाडी थियो। हामीसँग सम्पदा नभएको होइन, तर यहाँ के गरियो, नेपालीहरू हामी गरिब छौँ, हामीले केही गर्न सक्दैनौँ, हामीले अरू देशमा पसिना बगाउनुपर्छ, नेपालमा केही छैन। यस्तो खालको मान्छेको दिमागमा हालिदिएर हाम्रो देशलाई उजाड बनाउने केही मान्छेहरूको षड्यन्त्रको चङ्गुलमा हामी परेका छौँ। त्यो षड्यन्त्रको पर्दालाई तपाईँ हामी एकजुट भएर गयो भने सजिलै च्याप्न सक्छौँ। कुनै बेला हेर्नुहोस्, म 17-18 वर्षको उमेरमा 32 सालको विद्यार्थी आन्दोलनमा केन्द्रीय कारागारमा गएको थिएँ, जहाँ राधाकृष्ण मैनाली, केपी ओली लगायतका हुनुहुन्थ्यो। त्यति बेला केपी ओलीलाई यो अवसरवादी हो भनेर झापाली राजबन्दी भन्थ्यो, मेसबाट निकालिएको थियो। त्यो मैले आफ्नो आँखाले देखेको थिएँ। त्यो बेलादेखि आजको दिनसम्म हेर्दा नेपालको राजनीति जुन प्रकारले घोर अवसरको बाटोमा गएर नेपाली जनताका इच्छा आकाङ्क्षालाई कुल्चिने काम भएको छ, यो देख्दा मलाई धेरै दुःख लाग्छ। तर दुःख मानेर टाउकोमा हात लगाएर साथीहरू समाज परिवर्तनको लागि रमिते भएर पनि हुँदैन। हामी आफ्नो ठाउँबाट योगदान गरौँ, जे गर्न सकिन्छ गरौँ, केही पनि सकिँदैन भने आवाज उठाउँ न। म विद्यार्थी छँदा गीत गाउँथेँ, तपाईँहरूलाई त्यो गीत सबैलाई थाहा छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर हामी गीत गाउँथ्यौँ। त्यसका रचयिता भोजपुर निवासी श्याम समोट हुनुहुन्थ्यो। त्यो गीतको एउटा पङ्क्ति मलाई अहिले पनि याद हुन्छ, केही नहुनेहरू आवाज लिएर उठ। तपाईँहरू मनमा राख्नुहोस् यो कुरा। तपाईँहरू सङ्गठित शक्तिले किन डराउनुहुन्छ? हिजो केपी ओली यिनीहरू नै जेलमा थिएनन् र कसले दिएको शक्ति? कहाँबाट आयो त्यो शक्ति? यहाँदेखि यहाँ बसेका यिनी जनताले दिएको होइन। अनि आज तपाईँ हामी उठेपछि हामीले मात्रै शक्ति लिन सक्दैन भन्ने छ? तपाईँहरूलाई यो ठाउँका मान्छेलाई म यहाँ उभिएर भन्छु, तपाईँहरूलाई आवश्यक बाटो देखाउने, तपाईँहरूमाथि कुनै अन्याय अत्याचार भने त्यसको विरोध गर्ने म पनि छु नि। मैले पनि यत्रो राज्य चलाउने, यद्यपि म बहुमतको सरकारमा थिइनँ, तर ती अनुभवहरू त मसँग पनि छन् नि। उहाँहरूले त यस्ता यस्ता करतुत गर्नुभएको छ, कोही ठुल्ठुला पदमा बसे सुनका क्विन्टलका क्विन्टल, केजी होइन तोलाको त कुरै नगर्नु, गृह मन्त्रालयमा बसेको छ, ए यो त भुटानी हो भन्ने नक्कली बनाएर लाखौँ करोडौँ खुवाएर नेपालीलाई बेच्ने, यहाँका मान्छेलाई जापानमा लगेर बेचेर पैसा खाएर जापानको अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहाँको सरकारले फर्काउने। हेर्नुहोस् त हाम्रो नेपालीहरू। म त भन्छु नेपालको कानुन परिवर्तन गरौँ, कानुन संशोधन गरौँ, यसरी देशमाथि देशको बेइज्जत गर्नेहरूलाई फाँसीको सजाय दिनुपर्छ। भ्रष्टाचार काण्ड हेर्नुहोस् त, मैले त पञ्चायतकाल, म पञ्चायतको विरुद्ध जुधेको मान्छे अवश्य हुँ, तर पञ्चायतकालमा भ्रष्टाचारको कुरा सुन्दा केही करोडको लाखको सुन्थेँ म। अहिले लाख र करोडको होइन, अर्बको पनि होइन, खर्ब। सहकारीको मात्रै 2 खर्ब 75 अर्ब अवचलन। सोच्नुहोस् त आदरणीय दिदीबहिनी दाजुभाइहरू, कल्पना गर्नुहुन्छ नेपाल जस्तो मुलुकमा नेपालको अहिले पुँजीगत खर्च, विकास निर्माण खर्च जम्मा जम्मी 3 खर्बको हाराहारीमा छ। एउटै सहकारीमा 2 खर्ब 75 अरब भ्रष्टाचार छ। अनि तपाईँ हामी सुनसरीका यहीँ गाउँ बस्तीहरूमा ठुलो ठुलो हेरेर ए जेसुकै होस्, मेरो व्यापार छ, मेरो होटल छ, म गर्छु भनेर के हामी हाम्रो भविष्यलाई सुरक्षित गर्न सक्छौँ? के यो लुट्ने उनीहरूको के हो? यो लुट्ने उनीहरूको कुनै घरको सम्पत्ति मन परी गर्न पाइन्न। छोरालाई सोध्नुपर्छ, श्रीमतीलाई सोध्नुपर्छ, बाबुआमालाई सोध्नुपर्छ, सल्लाह गर्नुपर्छ। त्यसकारण मेरो उद्देश्य के हो भन्नुहुन्छ भने, कि त हामीले कुनै कुरा नथाहा पाएर केही पनि नबुझायो भने त भन्नु पर्ने नै थिएन। यस्तो देख्दा देख्दै हामी जस्ता मान्छेहरूले यदि आवाज नउठाउने हो भने नेपालको भविष्य कस्तो होला कल्पना गर्नुहोस् त। त्यही भएर अब जो जो देशभक्तहरू हुनुहुन्छ, म यहीँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू नागरिक स्वतन्त्र समाजमा त नामैले स्वतन्त्र भइहाल्नुभयो, पार्टीसँग जोड्नै परेन। कोही राप्रपा होस्, कोही काङ्ग्रेस, कोही माओवादी होस्, एमाले होस्, जोसुकै होस्, देशभक्त यो राष्ट्रलाई बचाउनको लागि अग्रसर, भ्रष्टाचार, अन्याय, अत्याचार, बेथिति, हाम्रो देशको संस्कृति, हाम्रा मूल्य मान्यताहरूलाई ध्वस्त गर्ने, हाम्रा असुरक्षित सिमानाहरू जेसुकै होस् भन्ने, अर्काको अगाडि घुँडा टेकेर शिर निहुराएर यो कहिल्यै कसैको अधीनमा नगएको देश नेपाल, 4-5 हजार वर्ष पुरानो सभ्यता भएको देश हो यो नेपाल। अङ्ग्रेजले सारा संसारमा शासन गर्यो, नेपालमा गरेन। यद्यपि हामीले एउटा युद्धमा हारेर सुगौलीको सन्धिबाट एक तिहाई जमिन हामीले गुमायौँ, हाम्रा पुर्खाहरू लडे, जमिन गुम्यो। तर यो दक्षिण एसिया, यो भूखण्डमा स्वतन्त्रता दिवस नमनाउने देश नेपाल मात्रै हो, किनभने यो कसैको अधीनमा गएन। आज त हामी त पराधीन हुन लागिसक्यौँ साथीहरू, बुझ्नुहोस् कुरा। यो पराधीनताबाट जोगिनुको लागि त्यसैले मैले कपाल फुले पनि यत्रो वर्ष काम गरियो, के सोचेँ मैले, के भयो अहिले भनेर जस्तो भयो। त्यसकारण जीवनको उत्तरार्धमा भए पनि तपाईँहरूसँग हातेमालो गरेर, आजका युवा पङ्क्तिहरूसँग हातेमालो गरेर उहाँहरूलाई शिक्षा दीक्षा दिएर पाइला चाल्न सिकाएर कमसेकम उहाँहरूले भोलि त्यो झन्डालाई उठाइरहनुहोस् भनेर म यो उमेरमा भए पनि कसेर आएको छु। पछि हट्ने कुरा छैन, दृढतापूर्वक अगाडि जाने कुरा छ। अब यो ठाउँमा तपाईँहरूले बसेर यो मातृभूमि जागरण अभियानमा तपाईँहरू जोडिनुहोस् र अरू पनि जो देशभक्तहरू छन् उहाँहरूसँग हातेमालो गर्दै सबैलाई एकजुट गर्दै यो मातृभूमि नेपालको लागि हामीले यो कुनै पद खोज्न, के खोज्न, के खोज्न हाम्रो स्वार्थ छैन। त्यो मैले भनिहालेँ, जोसुकै पार्टी जहाँसुकैको भए पनि स्वच्छ छविको, भ्रष्टाचार काण्डहरूमा नलागेको, समाजको दृष्टिकोणबाट छिछि दूर दूरमा नपरेको, तर यो देशप्रति मेरो मातृभूमि हो, यो देशको लागि मैले योगदान गर्नुपर्छ भन्ने भावना राखेका प्रत्येक व्यक्ति हाम्रा मित्र हुन्, हाम्रा सहयात्री हुन्। उहाँहरूसँग हातेमालो गरेर हामी अगाडि जाउँ। र यसको लागि तपाईँहरू आज अब यो जुन हाम्रो बराह क्षेत्र हामी कालाबन्जरमा छौँ, यसमा अब तपाईँहरू जो साथीहरू हुनुहुन्छ यो मातृभूमि जागरण अभियानमा तपाईँहरू आबद्ध भइदिनुहोस्। अब हामीभन्दा छुट्टै जो सङ्गठनमा हुनुहुन्छ उहाँहरूलाई म यहाँभित्र अहिले आबद्ध हुनुहोस् भनेर म त्यस्तो गर्दिनँ र उहाँहरू हामी एउटा सङ्गठनात्मक रूप दिउँ र भोलि हामी सङ्गठन, विचार सबै कुरा त माध्यम मात्रै हो नि, मान्छेले बनाउने कुरा हो नि, त्यो त माध्यम मात्रै हो। यी पार्टी भनेको पनि माध्यम मात्रै हो। नेपालमा राजनीतिक दलको इतिहास त 90 वर्षभन्दा बढी भएकै छैन। टङ्कप्रसाद आचार्यजीको अध्यक्षतामा प्रजा परिषद बनेको थियो, अहिले प्रजा परिषद त देखिँदैन, छन् त छ अस्तित्वमा। एमाले पनि कतिचोटि फुटिसक्यो, राप्रपा पनि फुटेकै हो, माओवादीका त कति टुक्रा छन्, काङ्ग्रेस पनि फुटेकै हो। अनि ती पार्टी फुट्दै जान्छन् र हाम्रो देश फुट्दै जान सक्छ? कोही कोही नेता ठान्छन् म देशभन्दा माथि हो, म पार्टी, मेरो पार्टी सबैभन्दा माथि हो। सब झुट, सबभन्दा माथि देश हो, जनताको हित हो, जनताको स्वार्थ हो। यदि कोही सच्चा इमान्दार देशभक्त नेता छ भने उसले आफ्नो स्वार्थलाई देशको स्वार्थको अधीनमा राख्नुपर्छ, तब उसले काम गर्छ। अहिले यहाँ के छ? जम्मा यी टाउकेहरूका दुईटा उद्देश्य छन्, जसरी हुन्छ पद हत्याउनु, जोसँग जहिलेसुकै जहाँसुकै पनि साँठगाँठ गर्ने। 6 महिना अगाडि बारदलीमा बसेर दाँत मिच्च पारेर एकछिन अँगालो, 6 महिनापछि अर्कोसँग कता कण्ठतिर गएर अँगालो, कोटेश्वरमा कहिले कोसँग अँगालो, उसलाई परतिर गएर अपराधी। त्योभन्दा घिनलाग्दो कुरा के हुन्छ? एउटा गाउँको सामान्य मान्छेले पनि कुनै मान्छेलाई केही कुराको वचन दियो भने उसले वचन तोड्दैछ। हेर्नुहोस् त खेलको, सत्ताको खेल। यो सत्ताको खेलको बलिवेदीमा जुन हाम्रो नेपाललाई धुलो बनाउन खोजिँदैछ, साथीहरू यो रोकौँ। मेरो तपाईँहरूलाई अनुरोध छ, मेरो कसैप्रति केपी ओली भन्नुहोस् या प्रचण्ड, माधव नेपाल या शेरबहादुर, व्यक्तिगत केही पनि छैन, तर राज्य सञ्चालनको मामलामा उहाँहरूले टाउकोमा बसेर काम गरिसकेपछि जवाब दिनुपर्छ। हामीले भन्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्ना कुरा राख्न पाउनुपर्छ र व्यथिति गऱ्यो भने त्यसलाई रोक्नुको लागि हामीले पहिला पाइला उचाल्नु। त यसरी हामी अगाडि जाउँ। आज तपाईँको यहाँ जुन म आएँ, यसमा तपाईँहरू जतिजना उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धन्यवाद।
न यो अवस्था र व्यवस्थाको बारेमा के यही व्यवस्था र यही अवस्थाबाट हाम्रो।
र म अब यस्तो, म अब जहाँसम्म व्यवस्था यही रहन्छ कि रहँदैन भन्ने कुरा तपाईँहरू कति बिउजाउनुहुन्छ त्यसमा भर पर्छ। कुरा ठुल्ठुला गरेर अहिले म तपाईँ कहाँ आएर यस्तो परिवर्तन तुरुन्तै हुन्छ भनेर म भन्ने, पर्खेर केही नगर्ने कुरा भन्दा पनि पहिले तपाईँहरू उठ्नुहोस् न, जनता उठाउनु, अनि त्यसपछि के के ल्याउनुपर्छ ल्याउनु, बाटो त्यो हुन खुल्नुहुन्छ। मलाई कहिलेकाहीँ बुढापाकाले भनेको साह्रै खत लाग्छ। गाउँमा म भर्खर पढ्न लाग्दाखेरि बाजे मेरो बजै गाउँका जाँदाखेरि ए बाबु, अब त्यति बेला अछाम जिल्ला भनेको धेरै पछाडिको ठाउँ थियो, म 30 सालमा पढ्न आएको काठमाडौँ। बाबु पढ्न गएको छस् तर विचार गर्नु, हेर हाम्रोमा लिस्नु भन्छ त्यो सिँढीलाई, त्यो काठको लिस्नु हुन्थ्यो पहिले गाउँमा, हेर बाबु। अनि हाम्रो माथि अटालीलाई ओथारो भन्थ्यो त्यहाँ। अब यो माथिको ओथारोमा जानलाई बाबु यो लिस्नाको सबभन्दा यो तल्लो खुड्किलोबाट राम्ररी जानु है, तब माथि पुगिन्छ भन्थ्यो। राजनीतिमा हामी त्यो कुरा मनन गरौँ। त्यसकारण हामीले के परिवर्तन गर्नुपर्छ, शक्ति निर्माण गर्नु पहिले देशभक्तहरू, त्यसपछि थाहा हुन्छ के के आउँछ भन्ने कुरा। मलाई केही राजनीतिक दलको आन्दोलनको सम्झना आउँछ, मैले आलोचना गरेँ होइन, त्यसरी नलिनु होला। ठुल्ठुला गरी गऱ्यो, एक दिन जुलुस निकाल्यो, कसले कहाँ टियर ग्यास 2 दिन आयो, 3 दिनपछि केही पनि छैन। हामी त्यसो नगरौँ। आज मैले जुन तपाईँलाई कुरा भने, कुरा सानो होस्, पहिलो पाइला होस्, सगरमाथा चढ्नको लागि सुरुवात त काला पत्थरको तलको त्यो हिमनदीको छेउबाटै गर्नुपर्छ। म काला पत्थरमा माधवका नेपाल प्रधान बेला हामीले मन्त्री परिषदको बैठक गरेका थियौँ, त्यसले म त जानु पाएको पनि भनेको। एकैचोटि टुप्पामा जानु खोजेर हिमाल चढेको। टुप्पोमा पुग्नुको लागि हिँडौँ न कहाँ पुगिँदो रहेछ। अब यसलाई व्यवस्थित रूपमा तर राजनीतिक रूपमा कुन कार्यक्रम कसरी के जान्ने भन्ने कुरा त्यो त फेरि हामी बहस छलफल गर्न सक्छौँ। सबभन्दा पहिले हाम्रो प्रस्थान बिन्दु के हुनु पर्यो भने देशभक्त नेपाली बिउजौँ, उठौँ, एक भएर जाउँ, विथिति रोकौँ, देशलाई बचाउँ। देशलाई बचाउनको लागि जे जे चाहिन्छ सबै चिज गरौँ। ल मैले त्यति भनेँ होइन। ल यति भने मैले तपाईँहरूलाई धेरै धन्यवाद। अब मैले एउटा चाहिँ यो पुस्तिका यो मातृभूमि जागरण अभियानको सन्दर्भमा यो खास गरी मलाई जुन पार्टीबाट निष्कासन गर्यो, मलाई तपाईँलाई लाग्ला पार्टीबाट निष्कासन गरेपछि त भीम रावल विह्वल भयो होला, म केही विह्वल भएको छैन। मैले अघि भनिसकेँ कि पार्टी सिद्धान्त विचार भनेको माध्यम न हुन् नि, ती माध्यम भने देश र जनताको लागि उपयोगी भएन भने त्यसलाई त्यागिदिनुपर्छ। के अर्थ भयो? अब यो घर छ, यहाँ हुरी बतास आएकोले यो घर बस्न लायक हुँदैन, यहाँ मान्छे मर्न थालेपछि छोडेर अर्कोतर्फ पनि जानुपर्ने हुन्छ, त्यसलाई रोक्नु पऱ्यो नि होइन। त्यस्तो छ। मैले यसका घटनाक्रम यो यसमा
यो सरकार र लामिछानेको काण्ड चाहिँ के होला सर? यो सरकार र लामिछानेको काण्ड चाहिँ के होला?
हजुर
यो यो पक्षबारे थोरै अलिकति।
अब यो अदालतमा छ, हेर्नुहोस्, यसमा म खासै टिप्पणी गर्न चाहन्न किनभने यो अदालतमा छ होइन। अब अदालतलाई हामीले भनेर न्यायाधीशले यसो उसो भन्ने होइनन्। अब उनले तथ्य प्रमाणको आधारमा के भेट्छन्, कसो गर्छन् त्यो हामीले प्रतीक्षा गर्नुपर्छ, हेर्नुपर्छ। अब केही दिनमा त गरिहाल्छ उनले होइन। त्यसैले अदालतले हेरिरहेको हुनाले अब यो प्रशासनिक क्षेत्रमा काहीँ कुरो भए भए मैले केही बोल्न पर्ने थियो, अदालतमा भयो हुनाले हेरौँ न के कस्तो हुँदो रहेछ। तर एउटा कुरा म भन्न चाहन्छु, चाहे कोही लामिछाने हुन् कि कोही भीम रावल हुन्, कोही केपी हुन् कि कोही शेरबहादुर हुन्, यदि कसैले भ्रष्टाचार काण्ड गरेछ भने तिनलाई कानुनी कारवाही होइन, जनताले पनि कारवाही गर्नुपर्छ। जनताको कारवाही के भने मतबाट पराजित गर्ने, आवश्यक पऱ्यो भने आन्दोलनबाट फ्याँकिदिने, त्यति चाहिँ म विश्वास गर्छु। तर उहाँको हकमा के हुन्छ हेरौँ, अदालतले के भन्छ होइन। त यति छ। मैले यो खास गरी मलाई निकालेको के हो कारण त भीम रावलले नै गल्ती गरेको थियो कि मैले बोल्दाखेरि त कतै हेरेको अर्कैले थियो कि, यो जनतामा नपरोस् भन्नको लागि त्यो लगायत एउटा मोटो बाटो देशको लागि कसरी सोचेको छ, यसका आर्थिक, सामाजिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, कृषि, पर्यटन, त्यसपछि गएर निर्माण, भौतिक पूर्वाधार, यी सबै कुरामा त हामीले काम गर्न बाँकी छ। भर्खरै मैले त हिँडेकै 7-8 दिन पनि भएको छैन होइन। म मङ्सिर पुस 10 गते मलाई उहाँहरूले निष्कासन गर्नुभयो। त्यस कारण यो पुस्तिका तपाईँहरू जति आउनु भएको छ एक एकवटा लिएर घरमा यसो हेर्नुहोला। आजकल एउटा म तपाईँहरूलाई भनिहालौँ है, चित्त नदुखाउनु होला। आजकल मान्छेको, मेरो पालामा धेरै पढ्ने बानी थियो मान्छेहरूले, आजकल मोबाइल भन्ने आएपछि अनि टिकटक र फेसबुक, अनि टिकटक र फेसबुक पनि भित्र लेखेको सबै नपढ्ने, त्यो टाउकोमा लेखेको पढ्ने। अनि आजकल पत्रकारले के गरिदिन्छ, टाउकोमा यस्तो लेखिदिन्छ, जस्तो भीम रावल या काला बन्जारमा, भीम रावलले काला बन्जारमा यस्तो गर्ने भनेर एउटा लेखिदिन्छ, त्यति हेऱ्यो। त्यसो नगर्नु होला, सबै पढ्नु होला भन्ने मेरो तपाईँहरूलाई हार्दिक अनुरोध छ, किनभने हामीले गहिरो गहिरो अध्ययन नगरिकन हुँदैन। र अब अहिले जो साथीहरू यहाँ आउनु भएको छ, एकैछिन काटिदिनु, यहाँ आउनुभएको साथीहरूमा जो अरू आफ्नो सङ्गठनमा आफ्नो पार्टीमा हामी अहिले लाग्दैन भन्नेलाई पनि म आह्वान गर्न चाहन्छु, यो हाम्रो मातृभूमि जागरण अभियानमा तपाईँहरू संलग्न हुनुहोस्, सामेल हुनुहोस्, यसलाई विस्तार गर्नुहोस्। अहिले चाहिँ बराह क्षेत्र भयो, बराह क्षेत्र नगरपालिका भयो, यसका वडाहरू भए, यसको तलको टोलहरू भए, प्रत्येक ठाउँमा यो निर्माण गर्नुहोस्। साथीहरूका समूह बनाउनुहोस्, एउटालाई संयोजक बनाउनुहोस्, अरूलाई सदस्य राख्नुहोस्। अहिले हामीलाई अध्यक्ष, उपाध्यक्ष, सचिव यस्तो केही पनि चाहिएन। र त्यसपछि ती साथीहरूका नाम, ठेगाना, फोन नम्बर, सकिँदैन इमेल सबै राख्नुहोस्। अनि त्यसलाई सङ्गठनात्मक रूपमा देशव्यापी रूपमा त्यसलाई निर्माणको अभियानमा हामी अगाडि बढ्छौँ। र अरू जो देशभक्तहरू छन् उहाँहरूलाई पनि हामी छलफल गरेर कसरी एउटै प्रवाह गर्ने त्यो प्रवाहमा हामी जान्छौँ। त्यो गरिदिनुको लागि पनि म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अहिले तपाईँहरू यहाँ आउनुभयो, मेरा कुरा सुन्नुभयो र हाम्रो यो प्रजिता होटल होइन, प्रजिता होटलको हाम्रो बस्नेतजीले यहाँ चाहिँ एउटा सद्भावपूर्ण जुन वचन दिनुभयो, यसको लागि उहाँको दम्पति छोरी पनि हुनुहुन्छ क्यार, उहाँहरू सबैलाई मिठो खुवाउनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यात्राको भर्खर हामी प्रस्थान बिन्दुमा छौँ, हाम्रो यात्रा अगाडि जारी रहनेछ। फेरि त्यो यात्राका प्रत्येक चरणमा तपाईँहरूसँग भावनात्मक रूपमा, भौतिक रूपमा पनि हाम्रो भेट हुनेछ। र तपाईँहरू यो त काला बन्जारको कुरा मात्रै होइन, सुनसरी मात्रै होइन, यो कोशी प्रदेशभरि अझ सकिन्छ भने अन्त पनि जो जो तपाईँहरूका चिन जान इष्ट मित्र साथी भाइ पार्टीका साथीहरू छन् उहाँहरूलाई मेरो यो सन्देश सुनाइदिनु होला र यो मातृभूमि जागरण अभियानमा संलग्न हुनुको लागि उहाँहरूलाई आग्रह गरिदिनु होला भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र यसपछि अब यहाँका साथीहरू कार्की सबैजना बसेर एउटा सङ्गठनात्मक रूप दिनुहोला। अब रूप दिनुको लागि तपाईँहरू एकछिन बसेर म सधैँ 10-15 मिनट म तपाईँहरूलाई गरेर गरौँ कि कसो गरौँ, तपाईँहरूले सल्लाह गर्नुहोस्। र यति भनेर मैले कुरा यहीँ टुङ्ग्याएँ। तपाईँहरू सबैलाई धन्यवाद। अब यसबाहेक तपाईँहरू कसैलाई मैले अहिले भनेको कुरामा कुनै प्रश्न, जिज्ञासा, यो कुरा पनि प्रश्न पार्नु भन्ने त्यस्तो इच्छा लागेको छ भने छोटकरीमा मलाई सोध्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, म त्यसलाई प्रश्न पार्छु। केही छ?
अब सबैलाई जस्तो भन्नु, सबै राष्ट्रवादी देशभक्त एक ठाउँमा आउँ भन्नुभयो। हजुरले एउटा पनि सबै एउटा बाटो मेरो लाटो पनि राष्ट्रवादी, भीम रावल पनि राष्ट्रवादी होइन हजुर। तर राष्ट्रवादी भनेर राष्ट्रवादीलाई चेक बनाएर विदेशीको गुलामी गरेर आज देश र जनताको भाग्य र भविष्य अन्धकारमा छ होइन। अब बोलीमा होइन, काममा विश्वास गरिन्छ। अब त्यो भाषणमा काङ्ग्रेस एमाले माओवादीका भाषण खतरा भाषणमा यो सस्ता भाषण र के फुस्रा आश्वासनले जनताको के हुँदैन। त्यसैले अब हजुर के छ भन्नु, सबैले कसरी समेट्नुहुन्छ होइन? सबैभन्दा पनि म सत्यको कुरा त्योभन्दा अगाडि राष्ट्रवादी त म हो, उमेर मृत्युभन्दा ज्यादा मै होला। तपाईँ एमाले आउनु मन्त्री खानुभयो होइन, तर म पनि वास्तवमा देशलाई लडेकै मान्छे छु नि त होइन र। त्यसैले हामी कसैका कम्युनिस्ट काङ्ग्रेस माओवादीको विचारधारामा होइन, देश र जनताको होइन दुःख सुख र देशको लागि हामी लाग्ने हौँ। हामी कुनै माओ कुनै वादी होइन होइन। राजाको बारेमा अब के छ हजुर कन्सेप्ट? राजा राष्ट्रिय आवश्यकता हो कि होइन?
अब राजाको बारेमा चाहिँ अब म अहिले यस्तै हो भनेर भन्न सक्दिनँ होइन। अब त्यो उहाँहरूले कसरी सोच्नु भएको छ के छ त्यो कुरा सोध गरेको पनि छैन। अब उहाँहरूले चाहिँ अब हिजो मेरो त राजा वीरेन्द्रसँग दुईचोटि भेट भएको थियो, एकचोटि शपथमा, एकचोटि बङ्गलादेशको राष्ट्रपति आउँदा म सवारीमा गएको थिएँ, त्यो बेला भेट भएको थियो। अब उहाँहरू कसरी सोच्नुहुन्छ, कस्तो परिवर्तन के, अब त्यो त भविष्यमा थाहा होला। अहिले म त्यसको बारेमा यसै केही पनि भन्दिनँ।
कसरी सबैलाई समेटिन्छ? जस्तै
अहिले यो त छलफल गर्नु, अब यो भन्नु न, अब आज त हामी पहिलोचोटि भेटेको, अब यसका केन्द्रीय जिल्ला विभिन्न प्रत्येकका आफ्ना सङ्गठनहरू छन् होइन, बसेर छलफल हुनसक्छ, बसेर छलफल गर्नुपर्छ। अब मैले जति समेट्न खोज्छु मैले समेट्छु, तपाईँले जति समेट्नुहुन्छ तपाईँले समेट्नुहुन्छ। त्यो सम्पूर्ण कुरालाई एक ठाउँमा ल्याएर हामीले पहिलो कुरा त के गर्नु पर्यो भने समेट्ने क्रममा तपाईँले भनेको एउटा साह्रै घटनाको कुरा भन्नुभएको छ, त्यो कुरामा होइन व्यवहारमा नै हामीले त्यो जनतालाई त्यसरी उठाउन पर्छ। किनभने जनता नउठेर त तपाईँ हामीले जे चाहेर पनि त्यो हुनेवाला त छैन। जनताको शक्ति परिचालित हुनु पर्यो। त्यो जनताको शक्ति परिचालित भने त्यो केही हजारमा परिचालित भएर पुग्दैन, लाखौँमा परिचालित हुनु पर्यो।
लाखौँ करोडौँ
हो, त्यो अभियानमा अगाडि बढौँ। अब त्यो क्रममा छलफल गर्दै जाउँला नि, कहाँ कुन बिन्दुमा के कुरा राख्नुपर्छ छलफल गरौँ।
अनि देशमा हजुरले देशले र जनताले ठुलो आशा गरेको छ हजुरसँग होइन,
तातो पानी।
हजुर
साँच्चै आशा गरेको छ। हामी पनि त्यो आशाले यहाँ आएका हौँ होइन।
हो,
त्यसैले अब हजुरले चाहिँ एउटा वास्तवमा अभिभावकीय रोल कसरी खेल्न सक्नुहुन्छ होइन, सबैले मिलाएर खेल लान सक्नुहुन्छ।
यसको ठोस आधार नभए त होइन। हामी त हेऱ्यौँ त, प्रचण्डको पनि हेरिहाल्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, माओवादी पनि हेऱ्यौँ। हिजो राजालाई गाली गरेर धोका दियो भने त्यो सुन तस्कर गर्न पो रहेछ त, यो देश बिक्री गर्न पो रहेछ, नदीनाला बिक्री गर्न पो रहेछ त होइन। राजा विरोध त्यसको लागि गरे, हिन्दू राष्ट्र खान पो रहेछ त होइन, देश विदेशीको पोल्टोमा हाल्न पो रहेछ त, एमसी पास गर्न पो रहेछ र राजाको विरोध गरेको त होइन, हो कि होइन भन्नुहोस् न होइन। त्यसैले अब त के छ भन्नुहुन्छ, सबैको नाच हेरिसक्यो। हजुर पनि हिजो वास्तवमा उपप्रमुखदेखि खानुभएको मान्छे हो होइन।
यो पुस्तिका सबैलाई बाँड्नु न, यहाँ भइदिनुहोस्। उहाँहरूको हातमा पुग्ने
राजा।
मैले त आउँछ पनि लैजानुपर्छ।
होइन, राजाको विरोध गर्नेहरूले आज देश बिक्री गरेर खाएको हो कि होइन?
राजाकै मुद्दा हो।
होइन र विदेशको हातमा दिएको हो कि होइन?
धेरै पार्टीहरू गएर फेरि राजा राजालाई
अब राजा राष्ट्रिय आवश्यकता छ कि छैन?
भीम सरलाई एउटा कुरो मेरो, हजुरको कारबाही फुकुवा भयो भने यदि ब्याक हुनु चाहिँ हुनु हजुर।
कुनै सम्भावना छैन, कुनै सम्भावना छैन। त्यो फर्किने भन्ने सम्भावना कुनै छैन।
त्यसो भने यो
छैन। यो अब
यो बरु सबैलाई समाटेर लिएर जाउँ है, सबैलाई।
यता पनि सबैको हातमा, उहाँको तपाईँको हातमा
यहाँ काङ्ग्रेस एमाले माओवादी राजावादी भने सबैलाई देशलाई समेटेर लौँ।
यो पुस्तिका तपाईँको हातमा पुग्यो, यो पुस्तिका तपाईँको हातमा पुग्यो, तपाईँको हातमा उहाँलाई पनि कार्कीजी, उहाँलाई उहाँको
म केही कुरा राख्न तपाईँलाई जुन गलत तरिकाले कारबाही गरेर निकालेकोमा सर्वप्रथम कुरो होइन।
ठिक छ। तपाईँ
अब अर्को कुरो के, अब
विक्रम, त्यो आमा कुन गाडी जाने हो? सामान बोकेर गाडी जाने।
तपाईँ जुन अभियान लिएर जाँदै हुनुहुन्छ कि पार्टी बनाउन चाहँदै हुनुहुन्छ कि अभियन्तालाई समेट्नुहुन्छ?
उमेशजीलाई पनि
यहाँ पार्टीमा अटाउन नसकेका थुप्रै अभियन्ताहरू हुनुहुन्छ, के हो यो विषयमा हामीलाई अलिकति जान म भन्दैछु
यो के हो भने हेर्नु, के भयो
कि एलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी अप्नाउनुहुन्छ, त्यो पनि बुझ्नुपर्नेछ। त्यसको विषयमा एउटा बहसको आवश्यकता छ अहिले। र अहिले हाम्रो देशको मित्र राष्ट्रको हो, दुश्मन देशको हो, एउटा कुरो होइन। हाम्रो मित्र राष्ट्र कुन हो र दुश्मन देश कुन हो। र अब अहिले के देखिएछ भनेदेखि नेपाली राजनीतिमा सबै पार्टी एउटा घेराबन्दीमा छन्, एउटा अदृश्य शक्तिको घेराबन्दीमा सबै पार्टी छ। त्यो घेराबन्दीदेखि बाहिर निस्किन सकेन। तपाईँको भोलि अभियानमा पनि होस् या पार्टीमा पनि त्यो घेराबन्दी भए के गर्नुहुन्छ?
हेर्नु न, 3 वर्षदेखि तपाईँले मलाई हेर्नुभयो भने मेरो यो कुनै लडाइँ अहिले यहाँ निकालेर मात्रै आयो हो र तपाईँलाई थाहा होला नि।
होइन, मैले बुझेछु, होइन, मैले तपाईँको इन्टरभ्यू हेरेको छु,
चाहे एमसिसी भन्नुहोस्, चाहे त्यो होलियान भन्नुहोस्, चाहे संयुक्त सैन्य अभ्यास पनि हेर्छु, मेरो लडाइँको एउटा श्रृङ्खला देख्नुहुन्छ नि त।
मैले देखेको छु। न अब तपाईँले
यो मैले निकाले हुनाले ल भनेर आएको होइन नि।
इजिपीदेखि तपाईँको असमान सन्धिको विरोध गर्दै आउनुहुन्छ, त्यो सुनेको छु, हामी हेरिरहेको छौँ न्युजमा। त्यही कारण हामी यहाँ आएको, नभए आउँथेन। हामी राजनीतिक पार्टीदेखि थुकेर पर भएको मान्छे हो। म पनि माओवादीमा बसेको मान्छे हो, थुकेर बाहिर निस्केको मान्छे हो। तर हामीलाई पनि अब हामी त यहाँ पीडित हौँ। किन पीडित हो भने जति पार्टीमा लाग्यो त्यति धोका खाएका छौँ, जति पार्टीमा लागेको छौँ त्यति धोका खाएका छौँ। अब पनि धोका हुँदैन कि के त्यसको के छ ग्यारेन्टी?
ग्यारेन्टी।
हामीलाई ग्यारेन्टी चाहियो एउटा। अर्को कुरो यो अभियानता जुन ग्रुपहरू छन् यसलाई समाट्नु सक्नु पऱ्यो तपाईँले। थुप्रै अभियान ग्रुपहरू छन्, त्यो पार्टीभित्र अटाउन नसकेर बसेका हौँ हामी जस्तो मान्छे। हामीले पार्टी नभेटेको होइनौँ, काङ्ग्रेस पनि भेटेको हौँ, एमाले पनि भेटेको हौँ, माओवादी पनि भेटेको हौँ, होइन। हामी कुनै समय एमालेमै पनि मैले 15 किलो चामल जेबी राईलाई दिन्थेँ कुनै समयमा। तपाईँले क्याम्पस हत्याकाण्डको त्यतिखेर हामी त्यहीँ छौँ,
त्यहीँ पढ्नुहुन्छ त्यति बेला?
पढेको होइन, जेबी राईसित म आएको, जेबी राईलाई त मजाले चिन्नुहुन्छ होइन।
ए
तर के त परिणाम के भयो त अहिले? आज माटोको अवस्था के छ देशको भने यो त हामी त अहिले त पूर्ण रूपमा उपनिवेश भनौँ के भनौँ, यो डिप स्टेटले पुरै देशलाई घेरिदिएको छ। हामी योदेखि बस्न चाहन्छौँ, त्यसको लिए हामी बलिदान गर्न तयार छौँ, तर त्यस्तो नेता हाम्रो अगाडि आउनु पर्यो।
अब म भन्छु तपाईँलाई, अब के छ भने तपाईँले जुन त्यो विगतको कुराले गर्दा उत्पन्न गरेको संशय भन्नुभयो, त्यो एकदमै स्वाभाविक। किनभने हामीले बहुदल भन्यौँ, यो भन्यौँ, त्यो भन्यौँ, तर के भयो, देशको मूल स्वार्थ हुन्थ्यो राज्यको मूल समस्या त्यो भयो। अनि भ्रष्टाचार र व्यक्तिगत स्वार्थ साधनामा भ्रष्टाचारी हुँदा दुरुपयोग गरियो, त्यो कारणले जनतामा त्यो भावना हुनु स्वाभाविक हो। अब मैले चाहिँ पार्टी खोल्न लागेँ कि के गर्ने भन्ने तपाईँको जुन भनाइ छ, अब यही व्यवस्था रहने हो भने पनि राजनीतिक सङ्गठन बिना तपाईँ विकल्प दिन सक्नुहुन्न। ल मान्नुहोस्, भोलि यहाँको स्थानीय चुनाव भयो, आम निर्वाचन भयो होला, तर अब घरमा मान्छेलाई दिक्क लागेर भोट नहाल्न जाउँ भन्नु होला। हामीले त्यो भन्दैमा कोही मान्छे निर्वाचित हुनु त रोकिँदैन, कोही त भइहाल्छ, झन् बदमास हुन्छ।
जनताले हस्तक्षेप गरेपछि बरु अलि ठिकै आउला, अझ हामी भयो दिक्क लाग्यो, हामी कसै गर्दैनौँ, झन् महाको बदमास भनेर झन् जान्छ। अहिलेकै प्रणालीभित्र पनि या भोलि हामीले कुनै प्रणाली परिवर्तन गऱ्यौँ भने पनि त्यहाँ पनि त राज्य त चलाउनुपर्छ नि, फेरि राजनीतिबाट अलग हुन त हामी सक्दैनौँ, किनभने राज्य जबसम्म रहन्छ तबसम्म राजनीति निर्णायक अवस्थामा भइरहन्छ। त्यसकारण अहिले चाहिँ मैले यो मातृभूमि जागरण अभियानको उद्देश्य के हो भने सबै देशभक्तहरू जो साँच्चीकै देशप्रति चिन्तित छन्, राष्ट्र कोही सानो होला ठुलो होला के होला, तपाईँहरू जस्ता अरू जस्ता अहिले विगतमा पार्टीमा काम गरेर अहिले यो भएन भने जो जो छ देशलाई अब हामी ठिक बाटोमा लैजाउँ, यो हाम्रो नेपाल हो भन्ने देशभक्तहरूलाई एक ठाउँमा एउटै धारामा जाने उद्देश्यको लागि मैले अहिले कुनै पार्टीको घोषणा नगरेर अब जस्तो तपाईँहरूसँग छलफल भयो, त्यो पनि छलफलको एउटा महत्त्वपूर्ण कडी हो नि। छलफल गर्ने, छलफलपछि अब सङ्गठनका त केन्द्रीय पनि हुन्छन्, प्रदेश हुन्छन्, अनेक यसका संरचना हुन्छन्, उहाँहरूसँग सबै छलफल गर्ने, जनताका भावना बुझ्ने, त्यसपछि पार्टी खोल्नुपर्छ कि या धेरै शक्तिहरूको संयुक्त मोर्चा बनाउनुपर्छ, के बनाउनुपर्छ अनि ऊमा लाग्ने। तर एउटा कुरा के हो भने मैले तपाईँहरूलाई भन्नुपर्छ स्पष्ट शब्दमा, मान्नुहोस् यसमा जनता उठेन, जनताको शक्तिले ठुलो अरू कुनै परिवर्तन हुन नसक्ने अवस्था भने चुनावै जानु पर्छ, फेरि जानु परिहाल्यो नि। 83-84 स्थानीय चुनाव र आम निर्वाचन होला। त देशमा वैकल्पिक मान्छेलाई विकल्प पनि दिनु पऱ्यो नि। अहिले के छ, माओवादी गएको चुनाव हेर्नुहोस्, माओवादी काङ्ग्रेस समाजवादी मिसिएर आयो, अब विकल्प कहाँ भोट हाल्ने? यसलाई दियो उसलाई जाने, उसलाई दियो उसलाई जाने, यो धेरै ठुलो धोका हो। उनीहरू आफ्नै नीति लिएर आएको भए त विकल्प हुन्थ्यो नि। या मैले अघि एमालेको कुरा गरिहालेँ। त्यसकारण भोलि अब यसरी अगाडि जाँदाखेरि जनता परिचालित भएर निर्माण भयो भने त जुनसुकै परिवर्तन हुन सक्ने भयो। अब यो त हामीले प्रयास गर्ने हो होइन। अब भएन भने त्यसलाई विकल्प पनि दिनुपर्छ, निर्वाचनलाई विकल्प पनि दिनुपर्छ। त्यसकारण अहिले यो मातृभूमि जागरण अभियान भनेर जनतालाई एउटा अभियान र चेतना ल्याएर सङ्गठित गर्दै मेरो तर्फबाट मैले जे योगदान गर्न सक्छु, अर्कोले जे गर्छ, सबै देशभक्तहरू एक ठाउँमा आएर सङ्गठन पार्टी निर्माण गर्ने घोषणा गर्नुपर्ने स्थिति आयो भने त्यो पनि हुन्छ। अब जनता बिउजे आन्दोलनमा गएर ठुलो परिवर्तन ल्याउने स्थिति आयो भने त्यो पनि हुन्छ। तर त्यसको लागि त हामी त पहिले योजनाबद्ध ढङ्गले विवेकशील भएर हिँड्नु पर्यो।
के गर्ने मान्छेलाई के पाक्यो भने चाहिँ कहाँ
कुरा मात्रै ठुल्ठुलो गरेर अनि यत्तिकै गरेर त पार्टी गर्ने किसिमले जानु भएन।
पड्काएको।
त्यसकारण मेरो चाहिँ देशलाई।